स्कटल्यान्डमा नेपाल फेरि अन्तर्राष्ट्रिय क्रिकेटको नयाँ अध्याय लेख्ने लक्ष्यमा छ। लिग टूको आत्मविश्वासले भरिएको नेपाली टोली सोमबार टी–२० अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेदरल्याण्ड्स विरुद्ध खेल्दैछ। खेल बेलुका 6:45 देखि सुरु हुनेछ। यस श्रृङ्खलालाई नेपालका लागि खेल कौशल संयोजनको प्रयोग र आगामी विश्वकप छनौटको तयारीका हिसाबले निर्णायक मोड मानिएको छ। नेपाली टिम अहिले उच्च लयमा छ। हालै सम्पन्न एकदिवसीय लिग टू श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेल जित्यो। तीमध्ये दुईवटा नेदरल्याण्ड्स विरुद्ध थिए। लिग टूमा डच टिमलाई दुईपल्ट लगातार हराएको नेपाल सोमबार तेस्रो जितको खोजीमा छ। यो जितले टी–२० श्रृङ्खलाको राम्रो सुरुवात मात्र होइन, नेपाललाई मनोवैज्ञानिक रूपमा पनि फाइदा दिलाउनेछ। तर यो खेल सहज भने हुने छैन। डच टोली हाल एक पुनरुत्थानको चरणमा छ। लिग टूको अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध उसले 370 रनको विशाल लक्ष्य 49.2 ओभरमा पूरा गर्दै कीर्तिमानी जित दर्ता गर्यो। यसरी उच्च स्कोर पछ्याएर खेल जित्न सक्ने क्षमताले उसलाई गम्भीर प्रतिस्पर्धी बनाएको छ। नेपालले त्यसरी पुनर्जीवित टोलीसँग भिड्न आफ्नो सबै रणनीति तिखार्नुपर्नेछ। हालसम्म नेपाल र नेदरल्याण्ड्सले टी–२० आईमा 5 म्याच खेलेका छन्, जसमा नेपालले 2 र नेदरल्याण्ड्सले 3 खेल जितेको छ। सोमबारको खेलमा नेपाललाई हेड टु हेड रेकर्ड बराबर गर्ने अवसर पनि छ। यी दुई टिमले टी–२०मा पछिल्लो पल्ट गत वर्षको विश्वकपमा एकअर्काको सामना गरेका थिए। अमेरिकामा भएको उक्त खेलमा नेपाल 6 विकेटले पराजित भयो। नेपाली टिम सोमबार उक्त हारको बदला लिने योजनामा पनि छ। नेदरल्याण्ड्स विरुद्धको विगत नियाल्दा केही नेपाली खेलाडीले राम्रो प्रदर्शन गरेका छन्। हालसम्म टी–२० आईमा डच टिम विरुद्ध उत्कृष्ट ब्याटिङ गर्ने नेपाली खेलाडीको रेकर्ड ओपनर कुशल भुर्तेलको नाममा छ। उनले 7 खेलमा 135.59 को स्ट्राइक रेटमा 240 रन बनाएका छन्। त्यसक्रममा कुशलले 3 अर्धशतकीय पारी खेलेका छन्। डच टिम विरुद्ध उनको उच्च स्कोर 77 रन हो। यस्तै नेदरल्याण्ड्स विरुद्ध उपकप्तान दिपेन्द्र सिंह ऐरीको विगत पनि राम्रो छ। उनले हालसम्म 7 इनिङ्समा 174.52 को उत्कृष्ट स्ट्राइक रेटमा 185 रन बनाएका छन्। त्यसक्रममा दिपेन्द्रले 2 अर्धशतकीय पारी खेलेको विगत छ। यस्तै बलिङतर्फ नेदरल्याण्ड्स विरुद्ध सर्वाधिक विकेट लिने नेपाली बलरको सूचीमा करण केसी शीर्ष स्थानमा छन्। उनले हालसम्म 13 खेलमा 7.86 को इकोनोमीमा 16 विकेट लिएका छन्। डच टिम विरुद्ध करणको उत्कृष्ट बलिङ स्पेल 17 रन दिएर 4 विकेट लिनु हो। यस्तै यो सूचीको दोस्रो स्थानमा स्पिनर सन्दीप लामिछाने रहेका छन्। उनले अहिलेसम्म 5 इनिङ्समा 7.95 को इकोनोमीमा 12 विकेट लिएका छन्। टी–२० आईमा नेदरल्याण्ड्स विरुद्ध सन्दीपको उत्कृष्ट बलिङ 4 विकेट लिनु हो। नेदरल्याण्ड्स विरुद्ध उत्कृष्ट विगत बनाएका कुशल, दिपेन्द्र, करण र सन्दीप यसपालि पनि टिममा छन्। उनीहरूले अघिल्ला अनुभव र आत्मविश्वासलाई मैदानमा उतार्न सके नेपाललाई ठूलो फाइदा पुग्नेछ। यो श्रृङ्खला नेपालका लागि जित हार मात्र नभई टी–२० विश्वकप एसिया छनौटको पूर्व तयारीको महत्त्वपूर्ण अवसर पनि हो। अक्टोबरमा ओमानमा आयोजना हुने छनौट प्रतियोगितालाई लक्षित गर्दै नेपालले स्कटल्यान्ड भ्रमणलाई रणनीतिक अभ्यासको रूपमा लिएको छ। यस सिरिजमा नेपालले नयाँ खेलाडीलाई मौका दिने, मध्यक्रम ब्याटिङलाई थप स्थायित्व दिने, बलिङ संयोजन मिलाउने जस्ता पक्षमा ध्यान केन्द्रित गर्नेछ। नेपालले जारी टी–२० श्रृङ्खलामा केही नयाँ अनुहारलाई मौका दिने सम्भावना पनि छ। चोटका कारण अलराउन्डर सोमपाल कामी र गुलसन झा बाहिरिएसँगै मुख्य प्रशिक्षक स्टुअर्ट लले युवा खेलाडीलाई स्थान दिने देखिएको हो।